I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5-0. I should put some ice on my baby. Don't care nobody no price for my baby.
म त सिसा गिलास खाइदिएँ नि त। हाम्रो डे 3 स्टार्ट भइसकेको छ, डे 3 नै होइन, डे 3 स्टार्ट भइसकेको छ। अनि हाम्रो पहिलो सुरु चाहिँ पेट्रोल हाल्ने कार्यक्रम छ।
पेट्रोल भुइँतिर हाल्दैछौँ हामीले गाई।
ए त्यो त आधी के अरे आधी रे 1 लिटर जति त उसमै घोप्टिँदो रहेछ क्या। ल
ओए मेरो हात जलायो भने त दामी देखिन्छ होला है।
हाम्रो हात चलायो भने दामी दामी देखिन्छ ल।
मेरो हात जलायो भने त दामी देखिन्छ होला है।
ए यति हो बोतल।
ओए खनाएर आउन।
अघि खनाएर आउने हो, झ्याम झ्याम। ल ल हिँडिन्छ त्यो। ल जिरे हिरो र म हिरो जान्छु अब पेट्रोल हाल्न।
म दिन्छु
ए म त के हिरो भन्ने जिरे
तलको हालिदिउँ न, के तलको हालिदिउँ,
होइन अर्कोमा हाल्ने हो, मेरो त चापी त्यो कता कता कता।
अर्कोमा हाल्यो कि हाल्यो खोइ मैले यसलाई पनि दिएँ मैले
को कसको हाल्यो अब? ए हाल्नु बाँकी छ। पाटेले हाल्यो? ए ल ल ल पाटेले हाल्यो होइन ल है केटा होला।
पाट्टाले हाल्यो होइन साइज पाट्टाले हाल्यो।
त्यतिखेर ल
ए चाबी दिनु पाट्टाले हाल्यो
यो मुत दिनु पाएको कस्तो होला जिरे है, मुतेर हालिदिने कि यति यति होइन, यति यति फालिदिने अनि मुतेर हालिदिने कि कस्तो होला?
मुतेर यति हालिदिनु ए हेर्नु न
भरेर नि जान्छ होला नि।
ल पाटे खोल्छु
ल आज च्याङलुङ गाउँ र मिर्चा गाउँ जाने भनेको के अरे?
के हो त नि यो त
पाटे खोल।
ए च्याङलुङ गाउँ र चोरो गाउँ, मिस्टेक मिस्टेक।
मिर्चा गाउँ हिजो
मिर्चा गाउँ त हिजो खेलिने रमाइलो तरिकाले। ल अरू यस्तो बिजोग पारामा यहाँ बसिरहेको छ दादा घर अलवेज फायर।
घटाउँदो रहेछ दाइले एउटा घट्टा नै ल।
जिरी हिजो ल भयो, ल छिट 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 ल अरू पनि हाल्नुपर्छ। ल ल फेरि हामी अर्को पेट्रोल ए फेरि यो बोतलमा हामी भर्छौँ, त्यसपछि फेरि अर्को स्कुटरमा हाल्छौँ। मेरोमा नि हालेँ होइन, अनि त्यसपछि पहिलो सुरु अब अर्कोमा हाल्नु, त्यसपछि म चाहिँ मेरो स्कुटर चाहिँ लास्ट लास्टतिर हाल्छु। त्यतिन्जेल तपाईँहरू सिनेमेटिक सर्ट हेर्नु होला है त। 1 2 3 गो। अब 8 बजी भनेको 11:30 के अरे 10:30 भइरहेछ ल। त्यहाँ यस्तै छ ल। अब हामी बल्ल हिँड्छौँ यहाँबाट। ल एकजना ममा केटा आयो नि, केटी आउँछ ल, ज्वाइँ आउँदा। चारजना बहिनीहरू सेलेक्सन गरेर यहीँ बस्छ कि पाँचजना? अब एकजना को बस्छ यहाँ? एकजना कि दुईजना? ए त्यो बहिनी छ, चारजना भयो भने चाहिँ अब पाँचजना जाऊँ न त है ल। अनि तलबाट जाने भनेको होइन है, पार्टी उतै फर्कान नआऊ भयो, पर्दैन पर्दैन, त्यहीँ बस तिमीहरू।
यो कसको र यो? हातमा ए चालु
ल हामी बिस्तारै बिस्तारै हिँड्छौँ त ल। ए दाइले चाहिँ भिडियो नगर्ने रे।
आइकन भाइ
ठिक छ ठिक छ, त्यो हुनुपर्छ। तिहार लागेछ भने चाहिँ है मजाले।
चलपल हान्यो, जति पनि चलपल हान्छ केटाहरू। केटाहरू हो नि त, जेन्जी होइन तिमीहरू।
हो नि त।
जेन्जी।
कसैले केही गर्यो भने हामी छौँ।
ल ल हाम्रो यो चाहिँ सेकेन्ड लट। ल हामी ल दाइ हामी जान्छ है ल है, भेट्दै गरौँ।
म भरत पोखरेल, मेरो घर उठ्यो, तिम्रो घर कहाँ हो परिचय दिएन।
होइन हामी बेलुका आउँछु उताबाट यता बेलुका आउँछु बेलुका।
ल ल ल
ए ल चाबी यो लिएर जा त।
स्कुटरमा हालेर लैजाऊ त देख।
होइन पुलमा त अलिक डरै हुन्छ के। होइन ऊ भर्खरको हो नि त रामे।
ए
अँ
एक महिना पनि पुगेको छैन कि त्यो बाइक चलाएको, त्यही नि राम्रै चलाउँछ।
कतिलाई थाहा छैन भने के अरे के भन्छ र च्याङ्लुङ गाउँ जाने बाटो थाहा छैन भने चाहिँ ठ्याक्क यो भुर्चुङ खोलादेखि चाहिँ अलि यतापट्टि यो के अरे यो बाह्र हाते के अरे र भन्छ कि क्या, ठ्याक्क त्यहाँबाट यता छ त्यो बाह्र हाते र। अनि ठ्याक्क यो चोकबाट हामी चाहिँ यताबाट सिधै माथि यता ल्याउ त, ठ्याक्क त्यहाँनिर बाह्र हाते र छ। अनि यता गयो भने भुर्चुङ खोला, यता भयो भने चौर। हामी यो बाटो हुँदै यता गयो भने चाहिँ टक्क हामी चाहिँ च्याङ्लु गाउँ पुगिन्छ। ल अब हामी चाहिँ अब च्याङ्लु गाउँ जान्छौँ, त्यसपछि हामी भैलो खेल्छौँ। अहिले चाहिँ ठ्याक्कै टाइम भनेको 12:06 भएको छ है त। ल 12 बजेर 6 मिनटको चाहिँ ल अब हामी सकेसम्म 1 बजे पुगेर 1 बजे नै भ्लग के अरे भैलो स्टार्ट गर्नु पायो भने अति उत्तम हुन्छ। अनि त्यसपछि हामी बेलुका बेलुका चाहिँ के अरे चौर गाउँ झर्छौँ। आयो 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 भाइ, हाम्रो हिजो लोटेको क्यामेराम्यान हिजोको भ्लग हेर्नुपर्छ भने त्यो भ्लग पनि हेरेर आउनु होला। च्याङ्लुङ गाउँमा आइसकेका छौँ। अब हामी चाहिँ अलिकति तपाईँहरूलाई सिनेमेटिक सर्टमा अनि हिँड्दाखेरि कतै कतै तपाईँहरूलाई हामी देखाउँछौँ च्याङ्लुङ गाउँ कस्तो छ भनेर है। अनि हाम्रो गाउँ चाहिँ पारीको चाहिँ हाम्रो गाउँ हो, अहिले त्यता पनि जुम गरेर देखाउँला। अनि के अरे पहिला हामी च्याङ्लुङ गाउँ आउने बेला चाहिँ हिँडेर आएको थियौँ, त्यो बाटो छुट्टै बाटो हिँडेर आउने बाटो चाहिँ। अनि यो ढलान भएको बाटो पिच भएको बाटो चाहिँ हामी के अरे पहिला चाहिँ आएको थिएनौँ, तर बाटो चाहिँ दामी रहेछ है। तर हिँड्न घुम्तीको है, डर लाग्ने घुम्तीको है।
हगेर यहाँ घुम्ती घुम्तीकै झ्याप्पे गाडी आइदियो नि त।
अब हामी एक लट आइसकेको छौँ। अब फेरि हामी एक लट फेरि भाइहरूलाई केटालाई लिन जान्छौँ। अनि यो दुइटा बहिनीहरू छ, त्यसपछि हामी फेरि भैलो खेल्नेतर्फ लाग्छौँ।
हामी धन्दै गुल्टेको है झन्।
पहिला हामी चाहिँ अब भाइलाई लिन जान्छौँ है त।
अनि काटिदिए उता नि बाटो।
तपाईँ फेरि नि धन्दै गुल्टेको हामी यहाँ यो जिरो उफ्रेर झन्।
ल कस्तो रहेछ बाटो? बाटो त दामी छ। फर्स्ट टाइम आएको त?
फर्स्ट टाइम हो।
गाचो गाउँको हिरो फर्स्ट टाइम भन्छ है। बहिनीहरू त झन् पक्का फर्स्ट टाइम होइन? कस्तो रहेछ बाटो?
ल समातेर बस्नु। यो जिरो क्या झन् उफ्रेर झन् धन्दै गुल्टेको।
ल तिमीहरू एकछिन अब यहीँ बस्दै गर,
चुइयो उफ्रिन्छ क्या।
मलाई त
हामी चाहिँ गएर आउँछौँ है त।
बल्ल बल्ल
च्याङ्लुङ गाउँको मान्छेहरू फेरि यहाँको के अरे अब के होला नि त, आमापट्टि बाबापट्टिहरूको त्यस्तै केही समूहहरू चाहिँ सबै के अरे कता भैलो खेल्न जानुपर्छ, त्यही भएर गाउँमा चाहिँ कोही पनि हुनुहुन्न अन्य हल्ला चाहिँ सुने। तर हामीले आउने बेला चाहिँ एउटा बाजेले चाहिँ हामीले देखेको थियो। ल त्यसो अब हामी चाहिँ यहाँ खेलिन्न होला भनेपछि छ्या यत्रो दुःख गरेर यत्रो यहाँ आयो भने चाहिँ यत्तिकै भयो।
त्यही मिलेन नि होइन, गाउँमा कोही नै यहाँ ठाकुर साहब त्यो मिले त है।
अब के भन्छ नि फर्किने अब चौरा जाने त होला नि अब।
छ्या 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 छ्या। च्याङ्लुङ गाउँको कोहीले हेरेछ भने तपाईँहरूको गाउँ हामी आएकै हो। अरूभन्दा लास्टै घाँटी सुकेकै मेन भनेको जाने त एउटा बाजेले त हामीले देखेको हो देखि त
बाजेर लिएर आउनु न नै लिएर आऊँ नै खेल्ने
उयो यहाँ तल हुनुहुन्छ त्यही बाजेलाई बोलाएर खेल्ने
होइन। गाउँमा पनि कोही हुनुहुन्न भने चाहिँ त्यो बेला छ
कोही हुनुहुन्न नि गाउँमा, कोही नै
होइन। च्याङलुङमा खासै मान्छे त छैनन् भन्थे, अब भएको जति सबै उता खैबाराङ खेल्न गएछन् रे।
अलि बेलुका बेलुका रातितिर जाने हो।
गाचो गाउँको हिरो हो त यता नि।
त्यता पो चिया
गाचो गाउँको हिरो के तर यो त यसको फिल्म अब 10 वर्षपछि आउँछ कि। अनि यसलाई चिन्दैन होइन जे आइया कति राम्रो भनेको, कति राम्रो जन्मियो होला नि कि टप लगाएको अझै है अझै।
मेरो टप म छ नि सालेलाई।
आइया
उए उए हिरो त कोही छैन किन,
आइया
लाउँदिनँ।
कपाल हेर्न ठाडो।
भयो कि भयो झ्यालन गर्नु
अझै त्यो चेन माथिसम्म ल्याएन अझै।
झ्यालन गर्थ्यो।
ओए कोमालाई फोन गर त।
कपाल हेर्न ठाडो।
यता फेरि थोत्ते छ नि, फेरि घाँची गाउँको थोत्ते थोत्ते। आइया कति राम्रो होला भनेको यो गुरुङ केटा कति राम्रो। ल अब हामी यस्तै बिजोक टाउनमा छौँ। पोराहा
ल जा, मैले त खाएर
केही हुन्न जे अनि बरु खोलाकै खाम है यो पानी भन्दा त लास्टै फोहोर छ यो त।
म त तिर्खा लाग्छ नहेरिकन खाएको।
के हुन्न
पेट दुख्लाए।
केही हुन्न है। कति घुटु खायो र
दुईचोटि, दुई तिनचोटि खाएको थिएँ कि तिन।
कति घाम भएको भनेको क्या। ल एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्न बिर्सेर चाहिँ के अरे हामी चाहिँ के अरे पहिला चौर गाउँ खेल्छौँ, ए यो तलको ठ्याक्कै यो तलको खेल्छौँ। अनि त्यसपछि बेलुका चाहिँ हामी के अरे फेरि यहीँ के अरे च्याङ्लुङ गाउँमा आउँछौँ होला भयो भने।
के हेरौँ त्यही पनि भरे बेलुका कस्तो हुन्छ खै, बाटो टाढा छ के हुन्छ भरे बेलुका थाहा हुन्छ। ल अहिले चाहिँ हामी चाहिँ पुरा जोसको साथ हामी चौर गाउँमा आइसकेका छौँ। अनि मैले चाहिँ साथीहरूले चिया राखिदिएँ। अनि एउटा चाहिँ यहाँ भ्यू टावर छ, यहाँबाट पनि राम्रो देख्छ चौर। अहिले भयो भने टाइम भएछ भने त्यहाँ जाम्ला अनि हेरौँला है त। अहिले हामी यहाँ चौर गाउँमा आएर एकदम मिठो हावा खाँदैछौँ यो चौतारीमा। अनि यहाँको बासिन्दाहरू धेरै जस्तो काममा बिजी हुनुहुँदो रहेछ, त्यही भएर हामी चाहिँ एकछिन यहाँ बसेछौँ। तर धेरै त बस्दैन, कोही कोही चाहिँ घरहरूमा छ होला, त्यही भएर हामी चाहिँ खेल्छौँ। भोलि चाहिँ हामी चाहिँ यहाँ हिसाब किताब अलिकति मिलाउनु लाग्यो।
बाइक चलाउँछ भनेर गियर हाल्छ।
पानी पनि खाइदिउँ। कति लेखिदिउँ? 250 लेखिदिउँ कि है? नटको धेरै परेन के?
मैले यसो टोटल गरे अनुसार
ए उसको नि जर्किनको नि छ नि।
जर्किनको कति हो? जर्किनको
कति हो? कति? 350।
अनि अरू
350 हो, 320 हो र? 350, 350 दिउँ है।
मैले यसो क्यालकुलेट गरेको सबै गरेर यति आयो है।
कति? के को?
यो त्यो फर्स्टमा के भन्थ्यो अरे 250 के अरे स्पिकर बनाएको क्या, त्यो नट सर्ट किनेको कि
त्यो त हाम्रो भैलेको पैसाकोबाट होइन कि, त्यो त त्यो डेक बनाउँदा उठाएको नि, त्यो पैसा त खलास भइसक्यो कि।
ए हो, त्यो भनेपछि
त्यो हिजोसम्म खलास भएको, त्यो 100-200 छ होला, त्यहीँ यहाँ
10 रुपियाँ पनि छैन।
के को?
नटको।
नटको।
अनि स्ट्रिङहरू के गर्ने हो?
कति रे? कति रे? 20 रुपियाँ कि कति हालिदिनु?
10 रुपियाँ।
10 रुपियाँ।
नवीनले पछि आफ्नै थपेको है। भनेपछि डेकको बनाएको 200 रुपियाँ होइन?
200, 200। ए होइन, त्यो पछिको कुरा गऱ्यो होइन, त्यो त 100 रुपियाँ हो।
100 रुपियाँ?
नट कसो हो त?
अनि नटको नि मागेको होला नि?
नटको त मागेन, 100 रुपियाँ लाग्यो चार्जेसहरू।
ए 100 रुपियाँ लाग्यो भनेपछि।
सबै चार्ज गरेर होला नि त। अनि त्यो गिटारको स्ट्रिङको 275।
75।
तर कति रे?
275, 75, 275।
उनीहरू
मेरोबाट प्लास्टिकको 5 रुपियाँ, त्यो लेख्नु पर्दैन।
प्लास्टिक। अनि लिएर आमै जाला केटा। लाते गिटार लिएर जा एउटाले।
यति मिठो पानी।
पानी चाहिँ जतन गयो। बोतलहरू को कोले कहाँ कहाँ राख्यो?
मैले त एउटा बोतल त वहीँ छोडेर आइदिएँ यार।
पाला त होला नि। यत्तिकै ल अब हामी चाहिँ भइहाल्यो। अब चौर गाउँको फर्स्ट घर अब मान्छे छैन रे। यत्तिकै ल एउटा कुरा, हामी हिजो मैले के अरे टिकटक भिडियो हाल्दै थिएँ, हामी चौर गाउँ र च्यालुङमा भोलि आउँछु भनेर। अनि रिक्वेस्ट मेसेजमा मेसेज गर्नुभयो रहेछ, हामी चाहिँ गाउँमा हुँदैनौँ बेलुका आउनु होला भनेर सबैले मेसेज गर्नुभयो रहेछ। मिस्टेक मेरो कहाँनिर भन्दाखेरि मैले मोबाइलै चलाएन कि मेसेजहरू केही पनि हेरेन। अनि यहाँ चौर गाउँ आएर हेर्दाखेरि मेसेज गर्नुभयो अरे। त्यहाँनिर धिब्राङ जानु त होला मान्छे छैन मान्छे है।
धिब्राङ जाने हो क्या?
खै त्यहाँ एउटा उसहरूले पनि भन्नुभयो
है छ
अमितले हात यस्तो गरिसकेको
होइन, बाख्रा धाउनु पऱ्यो नि अब। आहा है वाइ त्यो वाइ डेकलाई त्यस्तो नभन।
अब त्यो एउटा उसले बेलुका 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 खेला भन्दै थियो के अरे, बेलुकै भयो अब।
बेलुका बेलुका
चौरामा त तर बेलुकै बेलुकै ठिक हुन्छ कि
ए दादाको नदी आउन
औडा रहेछ मान्छे त।
ओरा ओरा खान्छ कता जाने भयो अरे थाहा छैन त मान्छेलाई मलाई कहाँ जाने थाहा कहाँ जाने पार्टी बाबा?
धिब्राङ।
यसलाई त थाहा रहेछ ल। एउटा सिनेमेटिक सर्ट हानिदिउँ है त।
हामी चाहिँ ठाडै धिब्राङ गाउँ गएपछि त्यहाँ आउँछ, बाटोमा केही भिडियो गर्दैन। ल यस्तो लाभा रहेछ यिनीहरू यहाँ। अब हामी दुईवटा गाउँ क्यान्सल भइसकेको छ। अब हामी नेक्स्ट गाउँ कहाँ अरे?
हाम्रो नेक्स्ट राउन्ड अब धिप्राङ, अनि त्यसपछि चौरा खेल्छौँ।
आइया ल। अनि भ्यायो भने आज के अरे, भ्यायो भने आज च्याङ्नु पनि जाने विचार गरौँ के अरे, भ्याइएन भने भोलि जाम्ला त होइन।
चौरा होइन, विचार त्यो छ। भोलि दिन अझै छँदैछ, भोलि पनि छ, पर्सि पनि छ होइन, रमाइलो छ हामीलाई।
रमाइलो छ होइन। ल धिप्राङ गएपछि तपाईँहरूलाई हामी भेट्नेछौँ।
धान हरियो हरियो बारेको रे। तिमीहरू रुङ्गा जानु लाग्यो?
कहाँको टोली हो र हजुरहरू? हजुर ए करुवाको हो। ल ठिक छ ल। खेल्न मिल्दैन रे होइन आज त के यार, डुलेको डुले गर्नुपर्छ त बहिनी। लौ त अब यहाँ पनि धिप्रा गाउँमा पनि खेल्न दिएन भने आज हामी तिनवटा गाउँ यसो भ्रमण के अरे फर्स्ट दिनको भैलोको पैसाको यसो भ्रमण भइरहेछ भन्दा ठिक होला। किनभने हामी सुरुमा च्याउलुङ गाउँ गयौँ, त्यसमा पनि हामी फेल खायौँ, किनकि त्यहाँको मान्छेहरू सब खैबराङ जानुभयो रहेछ भैलो खेल्न। बेलुका चाहिँ आउनुहुन्छ होला, त्यहाँ चाहिँ हामी चाहिँ बेलुका चाहिँ भ्यायो भने जान्छौँ। अनि अर्को भनेको चोरामा फेरि सबै व्यस्त हुनुहुँदो रहेछ काममा, त्यही भएर अनि हामी त्यहाँ पनि खेलेनौँ। हामी ठ्याक्क अनि चिप्लेटीमा आएर एउटा घरमा खेल्यौँ। अनि त्यसपछि धिप्राङ गाउँ आएको, फेरि यहाँ पनि फेरि करुवाको गाइसहरूलाई खेल्न दिनु भएन अरे। अब हामीले पनि दिनु भन भने छुट्टै कुरा, तर हामीले दिनुहुन्छ होला है त। यति भन्दै अहिले के हुन्छ भेटौँ है त। चिप्लेटीमा लाखोहरूको पारा यता छ।
यो ठाउँलाई पनि चिप्लेटी भन्दो रहेछ है।
घाँचीको हिरो,
धेरै बौलाउनु
घाँचीको हिरो है, हिरोनी अर्को चाहिँ हिरो र हिरोनी।
हामी चाहिँ अहिले चिप्लेटीमा छौँ। आज हामीलाई भैली नखेल भनेछ भगवान्ले नि, त्यस्तै त्यस्तै भनौँ है।
त्यस्तै पऱ्यो जिन्दगी।
हामी काहीँ नि भैली खेल्न पाएनौँ। अहिले चाहिँ कति बज्यो भन्दा 4:10 भइसक्यो।
लास्टै लाभा भयो यार हामी त यार।
हामी घरबाट हिँडेको
10 बजे, 10 बजे र 4 बजेभित्र बल्ल एउटा घर पस्ने।
टाइम 4 बजेर 11 मिनट ठ्याक्कै गयो भर्खर। हामी बल्ल बिहान कति 10 बजेतिर निक्लेको, 10 बजे 11 बजे निक्लेको मान्छे अहिलेसम्म पनि बल्ल एउटा मात्रै घर मात्रै खेलेछौँ। अब किन कसरी त्यो चाहिँ अब तपाईँहरूले थाहा पाइसक्नु भयो होला भिडियो हेरेर होइन। अब हामी चाहिँ यहाँबाट खाजा खाएर चाहिँ हामी चाहिँ सिधै चौर जान्छौँ, अनि चौर गएपछि खेल्छौँ। आज अब खाजा यस्तै छ ल। सुरु लड्छ अब बहिनीहरूले खान्छ 10वटा, 9जना बहिनीहरू छ। ल भोक त तर हामीलाई डेन्जर लाग्छ, तिमीहरूले नखानु पर्ने खास गफ हानेको यतिकै खाऊ खाऊ, हामी अहिले पछि हामीलाई मेन भनेको नुन लायो हुन्छ है, नुन ला भयो म चाख्दिनँ।
चाख्नुहुन्छ र? हेलो।
ए ल ल खाऊ खाऊ ल। आइतेरिका ल। हाम्रो केटाहरूको टोली चाहिँ अहिले एकैछिनपछि मैले गरिब बच्चाहरू भेटाइसकेको छ है।
काटिदिएको छ।
यता फेरि छुट्टै टोली कस्तो उज्यालो लाग्यो यिनीहरू, धेरै सेतो भएर क्या यताबाट हेर्नु पर्यो। ल बल्ल यताबाट राम्रो आइया, यताबाट झन् उज्यालो आउँदो रहेछ यिनीहरू त। दमदार प्रस्तुति देखाउनु भइरहेछ चौचौमा।
ओ उता बस्छौँ क्या हामी त है, हामी त
हामी त यहाँ बसेर खामै आनन्द चालले टक्क माथिको यस्तो नजारा हेर्दै, अनि टक्क यो चाहिँ यहाँ बसेर, अनि यताको यस्तो नजारा हेर्दै, अनि यताको यस्तो नजारा हेर्दै खाँदाखेरि कस्तो रमाइलो होला त।
ठिक ठाउँमा चाहिँ।
अनि अझै यताको भ्यू हेर्दै वाउ छ ल।
आहा, अझै खोलाको आवाज सुन्न।
हामीले सक्दो के अरे जति सक्दो हामीले मेमोरी चाहिँ अलिकति खतरै हामी क्याप्चर गर्नेछौँ, किनकि अहिले चाहिँ यो वर्ष हामीले भिडियो राम्रोसँग क्याप्चर गर्न सक्यो भने हामीले अर्को वर्ष पनि हेर्न पाइन्छ, त्यो अर्को वर्ष पनि हेर्न पाइन्छ भन्दै ल है ल दमदार प्रस्तुति देखाउनु भएको छ है।
हामी खाजा खायौँ है त। धिप्राङमा त मर्ने नि जानेन अब त।
ओए यो मान्छे हो क्या ज्यालामा।
हान्नुपर्छ यस्तो।
खाइदिउँ।
ल त ल
अन्त सिगान झाँचो।
देख्न सक्नुहुन्छ।
मुकबाङ भिडियो
खाँदै हो।
चारवटा खुर्सानी।
हजुर अब आज छौँ हामी 8 9 7 7 8 जना पक्ने म गनेर आउँछ है। खाजा आयो एउटा, अब गाह्रो चाहिँ रहेछ समात। ल ल सरी टिपे टिपे झ्याप्प लगाएर।
आज एउटा ल सङ्गम।
दाइको चम्चा त खतरा छ त यार। डिफ्रेन्ट हेर्नु, डिफ्रेन्स ठिक छ।
किन सुप नहालिकन नहाल्ने र?
सुप नहाल छोडे त्यो चौथ मात्र। ओइ मेरो त यो उस पनि भएछ यार, यस्तो पनि भएर चाहिँ मलाई त यार, म त पुरानो गाइजमा परेँ क्या यार। खाऊ त ल, एक बाइट हान न बल्ल हुने।
ल सस थाप, सस थाप न।
आइया ल ल, माथिबाट फेरि फुल बुट्टा आयो।
ए हालिदिइरहेको छु।
छिटो भयो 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 भयो।
ल सस थाप।
रको भन्छु मलाई हाल्न त्यो अलिकति
यसो पातीहरूलाई पनि हालिदिनु पऱ्यो।
खाँदैन त्यो हान्दै।
खाँदैन।
ल खाइदिएँ त ल।
सङ्गम थाहा पनि छ छ नहाल्छ है त मेरोमा झन् छ भन्नु आएछ नि यहाँ। भन्नु पनि पत्याउँदैन यहाँ।
गाह्रो।
देखाइ त सबैतिर।
गीत आउने भयो भने नाचिदिन्थ्यो होला नि।
सँगसँगै
गाउँदैन ल।
When lyrics hits hard. बरु एउटा ऱ्याप गरेन त्यो एउटा हुन्छ र के अरे घर आगन अनि साथ ताली मिल्दैन कि।
यहाँ चौराको सबैजनाले हेल्प गरेर हामीलाई चिया दिनुभएको छ, अनि हामीलाई रोटी अनि बिस्कुट धेरै कुरा चिउरा सिउरा दिनुभएको छ। धेरै धेरै धन्यवाद यो भिडियोबाट। अहिले पनि भनौँला यहीँ पनि। अनि अहिले हामी चाहिँ यसरी बसेर खाँदैछौँ है त। अलिकति उचालो गर्छु ल त यसो त
अमिर गाह्रो मानेर पानी ल्याएछ नि।
म त मान्दिनँ ल।
हो।
अँ पुग्यो पुग्यो। यस्तो छ फेरि यता कति बजी लाग्यो? ल ल खा खा खा।
ल खाऊ
ल हुनुहुन्छ बाजेहरू है।
खाऊ बुढो चाहिँ अनि दिन्छ।
नगरिकन खाऊँ है त। सुरुप पखाना कस्तो होला। ल हामी चाहिँ यहाँ के अरे त्यो घर पनि खेलेर खाजा खाएर अनि टक्क खेलेर पनि हामी फेरि यहाँबाट निस्किसकेका छौँ। अब हामी चाहिँ चौराबाट चाहिँ हामी भुर्जुङ खोला निस्किन्छौँ अनि पेट्रोल सेट्रोल हालेर फेरि हामी फेरि कस्केरीतिर खेल्छौँ है त। ल यति भन्दै अब हामी स्कुटर लिन जाऊँ।
पछि आएर कुरा गरौँला है त। ल ल ठिक छ, के गर्ने जिन्दगानी यस्तै छ। आजको भ्लग के कस्तो भयो है, अब सकेसम्म राम्रो बनाउनु कोसिस गर्छु, किनकि यहाँ फेरि यता पनि भाइहरूलाई सम्हाल्न पनि, उता पनि यताउता सबै गर्न पनि, त्यो भएर मैले चाहिँ अलिकति भ्लगहरूमा धेरै टाइम दिन पाएन होला है त।